ट्रेडिसनल ट्रिटमेन्ट भनेको तपाईँको चाहिँ प्याचिङ हो, भनेको चाहिँ जुन आँखा चाहिँ देख्ने आँखा हो त्यसलाई चाहिँ छोपिदिएर नदेख्ने आँखालाई चाहिँ तपाईँले चाहिँ त्यसलाई चाहिँ अझ बढी चाहिँ स्टिमुलेट गर्ने, ताकि चाहिँ त्यसले अझ बढी काम गरोस् र त्यसले चाहिँ आँखा देख्ने होस् भनेर। त्यो चाहिँ भइराखेकै ट्रिटमेन्ट हो। अहिले चाहिँ अब रिसर्चले यस्तो गरेर चाहिँ अब नयाँ ट्रिटमेन्ट पद्धति चाहिँ भएको छ, जसलाई चाहिँ अब हामीले भिजन थेरापी भन्छौँ, जुन चाहिँ अब कम्प्युटरको प्रविधिमा अनि अहिले हाम्रोमा चाहिँ अहिले नयाँ आएको भनेको चाहिँ भर्चुअल रियालिटी असिस्टेड, त्यो भनेको चाहिँ गेम खेलेको जस्तो अनुभव गराएर चाहिँ आँखामा चाहिँ तपाईँको स्टिमुलेसन बढी पुर्याउने, त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भने चाहिँ त्यसमा दृष्टिको विकास हुने क्रम चाहिँ बढ्छ र त्यसले गर्दाखेरि चाहिँ अब नदेख्ने आँखा पनि देख्नेतिर जान्छ भनेर चाहिँ भन्न खोजेको हो। र तपाईँको चाहिँ यो भिआर जस्तो खालको डिभाइस चाहिँ लगाउने हो, अनि बच्चाहरूले चाहिँ यो चाहिँ गेम खेलेको जस्तो खालके र भर्चुअल रियालिटी जस्तो खालके देख्छ। अनि त्यो रियालिटीमा चाहिँ उनीहरूले चाहिँ अब त्यो डिफ्रेन्ट गेम्स एन्ड लेभल्स जस्तो छ, त्यसले चाहिँ उसको आँखा स्टिमुलेट हुँदै जान्छ। 20 मिनट्सको सेसन हुन्छ र अब यसको चाहिँ फल पत्ता लगाउनलाई चाहिँ एटलिस्ट चाहिँ 30वटा सेसन चाहिन्छ भनेर भन्छौँ। सो हामीले चाहिँ 20 मिनटको इच सेसन, अनि यो चाहिँ हामीले चाहिँ 1 मन्थको जस्तो एभ्री डे आउनु पर्यो, सकेसम्म एभ्री डे भयो भने चाहिँ एक महिनामा सकिने हो। र उसलाई चाहिँ हामीले चाहिँ यहाँ चाहिँ यो सेसन दिन्छौँ, घरमा चाहिँ उसलाई हामीले जुन ट्रेडिसनल त्यो पट्टी लाउने उपचार चाहिँ त्यो कार्य नै भइरहेको छ। अब यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ यो जुन चाहिँ दृष्टि विकास हुने प्रक्रियालाई चाहिँ अझ चाहिँ फास्टर गरेर चाहिँ यसलाई चाहिँ अझ चाहिँ स्टिमुलेट गर्छ भन्ने चाहिँ अब रिसर्चहरूले प्रुभ गरेको छ। अब हामीले पनि यहाँ हाम्रो अस्पतालमा पनि चाहिँ त्यही रिसर्च मोडलमा सबै डेटाहरू हालेर चाहिँ अब के कतिको इम्प्रुभमेन्ट हुन्छ भनेर चाहिँ अब in the days to come हामीले पनि भन्न सक्छौँ।